हजुर।
कुर्ता लाएर आउनु पर्ने मन्दिरको काम छैन भने।
होइन। अब हामी वज्रबाराही मन्दिर जाँदैछौँ।
त्यति नै धेरै भयो अरे।
दिदी कहाँ हो?
कस्तो आइरहेको होला?
उता कहाँ हौ?
वज्रबाराही नै हो।
ए होइन, बाराही।
बाराही, बाराही।
धेरै है भ्यू।
बाराही ज्वेलर्स भनेकै यसकै नाम राखेको होला है, ज्वेलर्स होइन, बाराही।
कहाँनिर त्यो मन्दिरको नाम?
अँ, कस्तो राम्रो फ्लावर।
हिँड्नु लागेको।
ओ, यहीँदेखि नै ताल देखिन थाल्यो।
तल मन्दिरतिर चाहिँ लाइन लाग्नुपर्ने कि के हुन्छ नि त।
यहाँ चाहिँ क्यु यहाँ क्यु पर्दैन।
यहाँ पर्दैन अहिले।
खुसीले चाहिँ गाह्रो हुन्छ।
यही होइन फेवाताल?
मन्दिर अहिले होइन, उता हो मन्दिर।
ए, मन्दिर त कसले भन्यो? भाइले भन्यो नि तिमीले मन्दिर चेन्ज गर्दैछ भनेर उसले।
रिबिल्ड गर्दैछ त्यहाँ अहिले, छ भने त छैन, तर पहिलाको त्यो उसहरू चाहिँ राखेको छ, मूर्तिहरू छ त्यसमा पूजाहरू।
मूर्तिहरू। ए,
ए,
त्यहाँ अब नबनाउने।
यो चाहिँ
त्यहीँ बनाउने अरे,
नयाँ बनाउँछ,
बिहानको पोखरा, अहिले चाहिँ शान्त
नयाँ बनाउने।
पुरानो भयो अहिले।
रहेछ। हिजो राति चाहिँ यही ठाउँमा एकदमै क्राउड झिलिमिली थियो, अहिले चाहिँ बिहान भएर एकदम शान्त छ यी।
रातभरि जाग्दो रहेछ, बिहानभरि सुत्ने रहेछ कि।
अनि बिहानभरि सुत्ने रहेछ।
रातभरि जाग्ने, बिहानभरि सुत्ने।
अँ, राति कति रातिसम्म पनि यो
होइन, यत्रो यत्रो फुच्चीहरू पनि 12 बजीसम्म सुतेको थियो र म त छक्कै परेँ त।
ए,
सटरहरू ओपन
खाँदै हिँडिरहेको थिएँ,
उनीहरू 4 बजीसम्म बस्छ उनीहरू।
थियो, अहिले 9 बज्न आँट्यो, बन्द छ।
खाँदै अब झ्याप थियो जस्तो।
हाम्रो भाइ
गाडी पार्क बनाएछ त्यहाँ।
त्यो टिकाहरू लाउनुभन्दा अगाडि फोटो खिचिहाल्नु है, भरे टिका लगाएर यस जामा मात्र राम्रो।
कोरियन हिरो। यहाँ टिकटमा भाइ बस्नु भएको छ, हामी चाहिँ यहाँ लाइफ ज्याकेटको क्युमा छौँ।
ल हिँड्न हिँड्न हजुर अगाडि।
ए ल यो ल्याएको ल्यायो, एउटैमा अट्छ होला।
मजा आउँछ।
छजना, अब दुईजना फाल्टो चाहियो क्या।
छजना।
गाडी खालको नि थियो क्या, त्यो हुन्छ नि ठुलो, उयस्तोमा चढेको
त्यो यो पनि हुन्छ आयो भने।
तर त त्यो त
योभन्दा यसमा राम्रो हो भन्नु रमाइलो।
ओहो, माछा पुछ्रे।
मान्छे डाउन भयो नि, यसलाई चाहिँ आउँदैन,
मान्छे त स्विमिङ खेलेर आउँछ,
स्विमिङ आइहाल्छ त आउँदैन,
ऊ त कहाँ पस्छ पस्छ भित्र होइन।
गएपछि सिद्धियो।
अँ,
अब
नगरेको हेर त लु यत्रो बेर, नत्र कराउँथ्यो लाइफ ज्याकेट बिना।
कसले?
होइन नि, यसरी पस्नु दिँदैन नि त।
पाइलटले हो।
राम्रो छ, परेवै परेवा हुन्छ।
फेवातालमा साइली भन्ने गीत छ नि।
ढुङ्गा सरर सम्झनामा तिम्रो आँसु
सर
स्तूपाको टुप्पी देखेछ ट्याक्कै।
बरर।
साइली।
होइन, लिपसिङ मात्रै गर्नु न।
त्यो त टिकटकमा नै हुन्छ त।
ओहो, म त उयो हिमालय खिच्छु बरु, मलाई केही चाहिँदैन कि।
सेल्फी दिने हो अब।
I just want mountain.
भनेको नि मेरोभन्दा पनि
राकेशको
हो।
बालीतिर, बालीतिर।
हेलो, हामी यो फेवातालको मन्दिर, के मन्दिर भन्छ,
ल ब्रेक हान्दा पऱ्यो।
बाराही
बाह्र
बाराही मन्दिर चाहिँ प्रवेश गर्न लागेको छौँ।
प्रवेश गर्दैछौँ र यहाँ चाहिँ अहिले फेरि रिकन्स्ट्रक्ट हुँदैछ पुरानो मन्दिरलाई चाहिँ अलिकति भत्काएर
यहाँ आइपुग्यौँ।
तर भ्यू चाहिँ एकदमै सोलिड छ जे भए
नयाँ।
आज
पनि।
ओ के यहाँ हाम्रो बिहा हुनु आँटेको
न ऊ त्यो अर्को आइसक्यो।
त्यो ह्याट लगाएर
यहाँ फोटोसुट हुँदैछ, फोटोसुट हुँदैछ यहाँ।
होइन यो अनि किन डराउनु यहाँ
बुहारीको फोटो होस्। स्विमिङ आइहाल्छ त होइन।
तेरो ड्रामा। रेडी रेडी हेर्नु मलाई पैसा दिनु तपाईँले यहाँनिर फोटो खिचिदिएको।
यहाँ धमाधम फोटोसुट हुँदैछ है यहाँ।
पैसा दिनु। हाँस्दैछ भाइ, कान्छी भाइ बहिनी हाँस्दैछ।
यो फोटोग्राफर पनि हो क्या, इन्जिनियर प्लस फोटोग्राफर।
मैले के भाइलाई हिँडेको भिडियो
ल है ल है, दामी देखाएको छ यार यहाँबाट त। ल।
सबै आउँछ अरे ल।
होइन, म यता।
लाइनमा हुनुहुन्छ है हाम्रो आन्टी दिदी।
होइन, त्यहाँभित्र राख्नु न हौ। अब बाल्छु।
ल।
यहाँ राख्नु होइन।
अनि अन्तिममा नरिवल फोड्नु होला नि।
नरिवल फोड्ने अनि लाने के नरिवल चाहिँ पनि हेर्नु न यहाँभित्र।
अँ।
सानो रहेछ।
त्यो चाहिँ ऊ पर हो कि कता भुइँमा जल्छ है। ल हुन्छ ल।
जा।
बाराहीमा दर्शन गर्दैछौँ हामी ताल बराहीमा।
तालबाराही।
यहीँ टाढैबाट गर्दा नि
हुन्छ, यता सबै घुमाउनु न।
मन त हो। भयो, अब गरौँ ल उता।
के थियो हराएर दर गर। अनि
Oh my God, लु पानी खानु, पानी। ओ हात काट्छ। ए हात काट्छ है।
गइसक्यो।
अहिले हामी तालबाराहीमा
ए भिडियो चाहिँ हो।
भिडियो।
दर्शन गरिसक्यौँ। अब हामी बोटमा चढेर एक राउन्ड घुम्नेछौँ अनि ब्याक टु होटलतर्फ ब्रेकफास्ट खानेछौँ।
ओके, ल ल ल।
हाम्रो दर्शन पुरा भइसक्यो। खिचिसकेको छैन ल, अनि फेरि चलाउनु हुन्छ र नि।
खिचिरहेको छ। ए।
तालबाराही के अरे माता हाम्रो दर्शनलाई स्वीकारिदिनु होला, हाम्रो प्रार्थनालाई। धन्यवाद। हो नि,
यता हामी जाँदैन होइन। मेरो अनुहार कति ठुलो निस्केको नि।
आएको है घाम चाहिँ।
हो नि।
हो, फर्सी जस्तो केही हुँदैन म त।
अहिले चाहिँ हामी तालबाराहीमा दर्शन गरेर
त्यस्तो फिल
नर्मल प्लेन जस्तै हो क्या, तर ब्यालेन्स चाहिँ गर्नु पऱ्यो।
बोटमा चढेको छौँ। यहाँ यता हेर्नु है,
होइन नचल होला हो।
केही हुन्न, केही हुन्न।
ल
बोट चढेर डुङ्गा पनि निकाल्नु।
बोट चढेर यो तालबाराही मन्दिरबाट दर्शन गरेर भर्खर हामी जाँदैछौँ।
यहाँनिर हुरी परेको रिस्क हुन्छ होला होइन।
यता हेर्नु,
यहाँ टक्क, वा नाइस।
यो पानीको वेभ
भिजाइदिएको।
ल
वा नाइस।
एक घन्टा सुन्नु यो पानी जमाएको हो त यो त।
के अरे बहिनी गीत गाउनु न हौ, फेवातालमा साइली साइली हो भाइ गीत गाउन।
कता हो?
ए चखर
कहाँ हो? म यहाँ डुङ्गा चढ्दै थियो हौ। पोखरा।
सोलुखुम्बुतिर होइन,
म आज फर्किन्छु होला।
राम्रो छ होइन?
फेवातालमा साइली
ओखलढुङ्गामा चाहिँ ढुङ्गा घर
डुङ्गा सरर
हिजो एउटा ड्राइभर खोजेको थियो अनि त्यही भएर भनेको तिमीलाई, म हिजो सुतिहालेँ कि।
राजाले पूजा गरेर ढुङ्गा होइन के हो?
रुन्छु र
ओखलढुङ्गा कसो
कहाँ हो तिमी?
भयो।
राजाले पूजा गरेर
दिप्तेलाई
Bye bye.
कस्तो छ बाटो?
ब्रेकफास्ट लन्च चाहिँ थकालीमा गर्नेछौँ।
होइन अलि
Keep watching.
So right now I'm here at Phewatal Pokhara and Prasang के भन्छ यसलाई,
हिजो राख्ने नि हाम्रो
हामी फ्रम झापा।
रमाइलो भएको छ एकदमै।
थाइल्यान्डबाट पनि
ओके,
थाइल्यान्डबाट पनि छौँ है हामी। सबैजना खिच्नु पर्यो फोटो।
यता यताउता बोल्नु न, अनि फोटो होइन भिडियो खिचिरहेको।
सबैको त।
सेफ ल्यान्डेड भयो यहाँ। अब हामी उत्रिने छौँ। थकाली मायातिर लाग्नेछौँ, थकाली खाना खानु।
ल यहाँ क्रस गर्नु,
माथि बस्ने कि?
माथि बस्ने हो।
घन्टी नि रहेछ, नबज्ने घन्टी रहेछ।
यो ट्रेडिसनल खालको रहेछ हौ।
खोर्सानीको माला रहेछ हौ। अब हामी यहाँ खाना खान आयौँ, खाना वेट गरिरहेछौँ।
दही अब एउटा दही।
यो खाने।
स्वाद चाहिँ बढाएर दालले।
दिदीले खाएन सबै।
यो चाहिँ हामी बसेको होटल गार्डन हो। कति राम्रो फ्लावर गार्डन छ होइन।
भनेको अब आउने भनेको यो वैशाखसम्म मात्रै हो क्या, जेठ त्यो साह्रै अति हुन्छ त्यो।
लाग्यो है अब। पोखरा कस्तो राम्रो सफा हौ भिडियोमा, तर काठमाडौँ जस्तो स्मोकी चाहिँ छैन रहेछ है।
पोखरा त सबै छ नि।
काठमाडौँ त धुवा धुलो होइन।
क्लियर छ यहाँ चाहिँ। त्यतातिर कल कारखाना पनि छ नि त टन्नै।
कल कारखाना।
इँटा फ्याक्ट्री के के फ्याक्ट्रीले गर्दा।
किन इँटाहरू टन्नै छ क्या।
यहाँ चाहिँ जङ्गलमा धेरै छ, तालहरू छ, हरियाली धेरै छ अनि सब।
त्यही त है।
अनि यहाँ फेरि तपाईँको दिनमा लगभग एकचोटि पानी पर्छ अरे क्या।
सिङ्गापुर मलेसिया जस्तै।
त्यो भएर यसलाई
हिउँदो बर्खा।
फोटो भिडियो खिच्दा आउँदै आउँदैन। हामी अब घर फर्किँदैछौँ।
अब घर घुमिवरी घर फर्किनु पर्ने।
त्यही त, घरबाट चाहिँ अझै डुला डुला भन्नुहुन्छ है, हामीलाई मिस गर्दैन कि क्या हो।
कुद्दाखेरि यसो गर्नु फादर टिमलाई फादरसँग।
जानु भन्नु पर्ने जानु।
Bye bye Pokhara, see you, see you again.
तर सबै प्रेसर सेसर नापेर जानु होला है, लोवर pressure भइरहेको।
मा बुवाई मा दाइ आउनुभयो।
त बबाल आउँछ है भाइ, दिउँसो त बबाल आउँछ नि, राति पनि आउँछ।
के भन्छ राकेश?
बजार।
कुनलाई
महेन्द्र चोक।
हलनचोक हलनचोक।
हलन्छ।
ए हलन्चोक।
अब हामी
यति भएको छ भने त त्यहाँनिर
पर छ त टाउदहरू नि।
लेक साइडबाट चाहिँ सनडाउनतिर लागिरहेछौँ।
कहाँ ताउदा देख्छ, अल्लो जस्तै हुन्छ बस्ती जाँदैछ।
सनडाउन कस्तो रहेछ ए भिडियोलाई अन्तिमसम्म हेर्दै जानुहोला।
यो बाटो होइन,
ए हो, यस्तै रूपाताल।
त्यो त रूपातालको बाटो हो। यो कपाल रहेछ ल, कति रेन्ट तिर्छ ल त्यहाँ।
है तल
मुनि बस्ने ठाउँ
पुरा स्टोन टाइपकोहरू क्या जङ्गलमै।
जङ्गलमै बसे जस्तो। वाटर।
सनडाउन अलिक पछि आयो भने चाहिँ केबल कार पनि जानु पर्ला।
हामी आज सनडाउन मात्रै जानु होइन राकेश?
सनडाउन पैसा धेरै कमाउने भनेको त सस्तोमा फर्काएर
म त देख्दिनँ कता हुनुहुन्छ। आयो
यो पनि सबै तालै थियो रहेछ पहिले। ठुलो रहेछ ताल त यता यता
है,
सुत्दै सुत्दै गएको होला।
प्याराग्लाइडिङ ल्यान्ड गर्ने ठाउँ होला यो यतैतिर कहाँ कति यतै ल्यान्ड गराउँथ्यो। ताल त ठुलो पो रहेछ।
अँ
हिजो अर्कै ताल थियो होइन।
बरु यो ताल परैदेखि यतासम्म ल्याउने बनाउनु नि होइन बोटबाट।
अहिलेको कुन कोको बिच
यो
यही हो
ए सनडाउन कि को को बिच हो यो?
खोइ
the beach.
को बिचै रहेछ नि त।
वा पोखरामा कति राम्रो।
ए कोको बिच ऊ परको ऊ परको
टक्कै बनाएको फेरि यहीँ भैँसी पालेको छ।
कस्तो
अनि कतिको त्यस्तो बनाएको छ।
अर्ग्यानिक
पिङ्के ऊ खेल्ने होला, पिङ खेल्ने होला माथि।
होइन।
एक हप्ताको लागि आयो भने मात्रै सक्ने।
आनन्दले।
यहाँ पोखरा त भदैको गाडीमा नि आउँदा हुन्छ नि भरि मजाले,
अँ, पोखरा।
तपाईँहरूको आफ्नै गाडीमा नि। के को
त्यो
आउँदा हुन्छ।
कस्तो भदैको भनेपछि तपाईँहरूको आफ्नै गाडीमा।
भित्र छ कि पार्किङ यही हो?
भदैको लागि नि होइन।
तिमी अब पार्क गर न।
ओके, हो त्यतिर पार्क गर्नु होला मैले।
अब हामी यहाँ कोको बिचमा पस्न लागेको छौँ। भित्र कस्तो रहेछ भिडियो हेर्दै जानुहोला।
नल्याउने यो भरे घाम उयो नि।
भयो होला, यो लुगाहरू लिने।
आएको छैन।
ल ल, पछि अलिक अलिक म चाहिँ।
पर हेर्न पुष्पा, भिडियो फोटो पनि खिचिदिनु।
उही, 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 उही। छुइया पकन्दी।
अब लास्ट। यता हेर्दा यहाँ म बसेको।
चेस।
ए, टेस्ट गरेपछि खाइहाल्नुपर्छ।
त्यो अब हामी चाहिँ लस्सी खान्छौँ है यहाँ सन के अरे कोको बिचमा।
यता पनि घुमाउनु दिदी हामी लस्सी।
गुलियो न गुलियो।
टु मच गुलियो।
चिनी लगायो होला नि त।
मिठो लाग्यो त।
आज मैले बोकेको आन्टीहरूले यस्तो भ्लग बना।
भाइरल भयो भने त फेरि गाह्रो हुन्छ होला।
अँ लु, सनडाउन आयो है यहाँ फेवातालको छेउमा।
गाडी चलाउनै छोडिदिन्छु म।
यहीँ होला पार्क।
सनडाउन आइसक्यो, अब हामी यहाँभित्र पस्छौँ।
उयो सनडाउनको त्यो क्या एरोलाई पनि ट्याक्क गर्नु नि।
एरो
यहाँ जाँदैन नि।
तिम्रो गाडी त जाँदैन रोडमा मात्रै।
यहीँ रोकेर। सनडाउनको बाहिरको दृश्य पुरा यो चाहिँ वाइट खालको थिम छ यसको चाहिँ।
लक्ष्मी जतिकै भयो, प्लान्ट जतिकै।
दामी है।
यहाँ हाम्रो दिदी राकेश विक्रम नेमाङ, यता हाम्रो भाइ गुरुजी फुपू हुनुहुन्छ।
गुरुजी हाम्रो सानो भाइ, क्युट भाइ, ज्ञानी भाइ।
यहाँको यतापट्टि चाहिँ हाम्रो फेवाताल देख्न सकिन्छ। यता टक्क फेवातालको भ्यू एकदमै रमाइलो छ।
यो प्लास्टिकले चाहिँ अलिक ऱ्याक गर्ला जस्तो भयो।
कुन चाहिँ
पनि परेछ यहीँभित्र।
यहीँ टेबलमा यसमै आउँछ नि है।
टी आइसक्यो, पिच आइस टी आइसक्यो।
राम्रै आइपुग्यो। तिमीलाई
हामीले फोटो पनि सुट गरिसक्यौँ।
पठाउनु पर्छ कि
अब यहाँ चिसो आइस टी पिच आइस टी पिएर चाहिँ कुल हुने हो।
क्वालिटी फुल एचडीमा
अझै राम्रो जस्तो लाग्यो।
हावा।
चेस।
हेर्नु,
के गरेको नि यो फुटेको हन्डीमा?
अन्त गर्मी न गर्मी है। कस्तो लाग्यो फुपू? ठिक है, त्यतिकै राम्रो। यता यता नि राम्रो।
यो म टक्कसँगले इन्टरनेसनलै फेमस भयो भने चाहिँ।
भरे त्यो उसमा के यस्तो ताल देख्ने बेला पनि राम्रो आएको थियो, मैले खिचिनँ।
उयो टोपी अलिक माथि।
हामी के के गरेर आएको अरे भाइ अहिले?
अहिले हामी सनडाउन अनि
सनडाउन
कोको बिच,
त्योभन्दा अगाडि हामी कोको बिच।
कोको बिच
the बिच पनि अरे उ त्यो। आम्मामा कस्तो धेरै the बिच अरे, कोको बिच अरे, के के हो के के हो नाम त।
गएर चाहिँ हामी त्यहाँ गएर खायौँ, पियौँ, फोटो खिच्यौँ। अब back to home.
बाहिरको जस्तै पो बनाएको रहेछ त यो त। मलाई उता पुलाउ टेक ओभर जस्तो लाग्यो।
See you next vlog भन्नु पर्ला कि सी you के भन्नु?
सेयर खाली थियो अरे, पस्ने भनेको थियो अरे, को पस्छ जाने जाने देखि देखि भने।
600 रुपियाँमा
600 रुपियाँ दिन्छु ल बहिनी। आउँदैन नि, त्यति नै बिग्रिहाल्छ होला, बिग्रिहाल्छ होला। लिनु त।
कहाँ पुग्यो मैले त्यो भन्नु?
हामी कहाँ पुग्यौँ भाइ अहिले?
ए,
सीता पहिला कसरी
तपाईँलाई कटेर कलङ्की आइपुग्न लाग्यो।
कलङ्की आइपुग्नु आँट्यौँ हामी। 3 दिनको टुर पछाडि
3 दिन 5 दिन
कलङ्की आइपुगेको छौँ हामी काठमाडौँ।
उठाउनु